फेब्रुअरी 3 तारिक विश्व इतिहासमा के कस्ता घटनाहरू भएका थिए? सन् 1966 लुना चन्द्रमामा अवतरण गर्यो। मानवरहित उक्त सोभियत अन्तरिक्ष यान त्यहाँ नियन्त्रित अवतरण गर्न सफल पहिलो यान थियो। 1969 यासेर अराफात प्यालेस्टाइनी मुक्ति सङ्गठन पिएलओका नेता बने। अराफात धेरै विवादास्पद व्यक्तित्व रहे। धेरै अरब देशले उनलाई स्वतन्त्र सेनानीका रूपमा प्रशंसा गरे भने धेरै इजरायली आतङ्कवादीका रूपमा निन्दा। सन् 1972 इतिहासको सबैभन्दा भयानक हिम आँधीले 4000 जनाको ज्यान लियो। इरानको उक्त हिमपात एक हप्तासम्म चल्यो र धेरै सिँगै गाउँहरूमा कोही जीवित रहेनन्। सन् 1989 दक्षिण अमेरिकी मुलुक प्याराग्वेका तानाशाह अल्फ्रेडो स्ट्रोसनर पदच्युत भए। स्ट्रोसनर सन् 1954मा सैन्य विद्रोह गरेर सत्तामा आएका थिए। सन् 1998 इटालीमा भएको क्याभलिज केबल कार दुर्घटनामा 20 जनाको मृत्यु भयो। कम उचाइमा उड्ने अमेरिकी सैन्य विमानको पखेटाले क्याबिन झुन्डने तार काट्यो, जसले गर्दा क्याबिन 80 मिटर तल खस्यो। फेब्रुअरी 3 तारिकमा कसको जन्म भएको थियो? सन् 1809 फेलिक्स मेन्डेलसोन, जर्मन पियानोवादक, सङ्गीतकार र सङ्गीत निर्देशक। सन् 1830 रबर्ट ग्यास्कोयन सेसिल, बेलायती राजनीतिज्ञ, बेलायतका प्रधानमन्त्री। सन् 1874 गर्ट्रुड स्टेन, अमेरिकी कवि, कला सङ्कलक। सन् 1927 केनेथ एङ्गर, अमेरिकी अभिनेता, निर्देशक अथवा लेखक। सन् 1935 जनी गिटार वाट्सन, अमेरिकी गायक र गिटारवादक। जनी गिटार वाट्सनको एउटा एल्बम। फेब्रुअरी 3 तारिकमा कसको निधन भएको थियो? सन् 1468 जोहानेस गुटेनबर्ग, जर्मनी प्रकाशक, छापाखानाका आविष्कारक। सन् 1820 जा लङ, भियतनामी सम्राट। सन् 1924 वुड्रो विल्सन, अमेरिकी राजनीतिज्ञ, अमेरिकाका 28औँ राष्ट्रपति र नोबेल पुरस्कार विजेता। सन् 1961 अन्ना मे वङ, अमेरिकी अभिनेत्री, उनको निधन हार्ट एट्याकबाट भएको यो सम्बन्धी समाचार। सन् 1985 फ्रेङ्क ओपनहाइमर, अमेरिकी भौतिकशास्त्री। धन्यवाद।